सुन्नलाई। यो अन्धकारमा बसेर, शैतानको जालझेलमा फसेर, किन प्रभुको खोजी गर्दैनौ? किन एक साँचो ईश्वर पुज्दैनौ? व्यूँझ व्यूँझ नेपाली, परमेश्वरको वचन सुन्नलाई। जे तिमी विश्वास गर्दछौ, जे तिमी आशा राख्दछौ, निराशमा तिमी पुग्नेछौ र शैतानको झेलमा फस्नेछौ। व्यूँझ व्यूँझ नेपाली, परमेश्वरको वचन सुन्नलाई। आउनुहोस्, विश्वास गरी आउनुहोस्, यो खुसीको खबर सुन्नुहोस्, प्रभुको वचन पढ्नुहोस्, आफ्नो आत्मालाई बचाउनुहोस्। व्यूँझ व्यूँझ नेपाली, परमेश्वरको वचन सुन्नलाई। धेरै वर्ष अघि एक दिनमा बेतलहेमको त्यो सानो गाउँमा परमेश्वरको पुत्र ख्रीष्ट आउनुभयो, गाईको गोठमा जन्म लिनुभयो। व्यूँझ व्यूँझ नेपाली, परमेश्वरको वचन सुन्नलाई। स्वर्गमा बस्ने हाम्रो पिताले हामीलाई दया गर्नुभयो, हाम्रो यो पापलाई देखेर आफ्नो एक्लो पुत्रलाई दिनुभयो। व्यूँझ व्यूँझ नेपाली, परमेश्वरको वचन सुन्नलाई। यस पापी संसारमा आएर स्वर्गको प्रचार गरेर प्रभु ख्रीष्ट क्रुसमा मर्नुभयो, हाम्रो पापको भार उठाउनुभयो। व्यूँझ व्यूँझ नेपाली, परमेश्वरको वचन सुन्नलाई। हाम्रो सबै दुःख कष्ट सहेर माटो मुनि 3 दिनसम्म रहेर प्रभु फेरि बौरिएर उठ्नुभयो र स्वर्गको ढोका खोल्नुभयो। व्यूँझ व्यूँझ नेपाली, परमेश्वरको वचन सुन्नलाई। प्रभु ख्रीष्टले पापलाई जित्नुभयो, हामी सबै क्रुसमा किन्नुभयो, अमूल्य रगत बहाउनुभयो, विश्वासी सबैलाई बचाउनुभयो। व्यूँझ व्यूँझ नेपाली, परमेश्वरको वचन सुन्नलाई। आउनुहोस् हे नेपाली, आउनुहोस्, पश्चाताप गरी आज आउनुहोस्, आफ्नो पापलाई मानि लिनुहोस्, प्रभुसित पापको क्षमा माग्नुहोस्। व्यूँझ व्यूँझ नेपाली, परमेश्वरको वचन सुन्नलाई।